ल यो चाहिँ है भगवान पाउमा आएर चाहिँ यस्तो पार्क जस्तो ठाउँमा देख्न सकिन्छ। यहाँबाट हामी ओर्लेर चाहिँ यो दृश्य खिच्दैछौँ। यसरी चाहिँ अब चाहिँ हामी स्वयम्भू भगवान पाउमा आएछौँ। यहाँबाट चाहिँ माथि जाँदैछौँ। ल यस्तो छ दृश्य, हेर्न सकिन्छ तपाईहरुले मजासँग दृश्य। आज आनन्द लिँदैछन् भगवान पाउमा मान्छेहरू। यस्तो छ देखिँदैछ। ल यसरी माथि उक्लिँदैछौँ, उक्लिएपछि माथिको दृश्य पनि देखाउनेछौँ। यसरी चाहिँ अब साँझ साँझ परिसकेको छ। यहाँ चाहिँ दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले बाँदरहरूको। र यसरी खानेकुरा हाल्दा आउँदैछन् एकजना दाइ। म त्यो दृश्य तपाईहरुलाई देखाउँदैछु। यस्तो खानेकुरा चामल राखिदिनु भयो दाइले। र यसरी सबै ठाउँ राखिदिएर चाहिँ चामल चाहिँ खान आउँदैछ। यसरी यस्तो दृश्य देख्न सकिन्छ। यस्तो दृश्य देख्न सकिन्छ। पानी खाने ठाउँ पनि राखिदिएको रहेछ, पानी खाँदैछन्। यसरी देख्न सकिन्छ। एउटा युनिक फेस भएको बाँदर पनि देखेँ, म उसलाई जुम गरेर देखाउन लागेको तर गइहालेँ। देख्न सक्नुहुन्छ एकदम युनिक फेस भएको बाँदर रहेछ। उसको फेस अलि अरूको भन्दा बेग्लै किसिमको फेस भएको। यसलाई काटेँ मैले। अब यसरी माथितिर जाँदैछु, देख्न सकिन्छ जताततै चामलहरू दिइरहेको छन्। यो चाहिँ देख्न सकिन्छ। अब हामी माथितिर जाँदैछौँ। आज भगवान बुद्धको उसमा जाने हो। यसरी जाँदैछौँ। यसरी गइरहेको छौँ। हो देख्न सकिन्छ टाढासम्म चाहिँ यसरी देख्न सकिन्छ। माथिसम्म अब जाँदैछौँ है त। यस्तो सिँढीहरू उक्लेर चाहिँ जाँदैछौँ। ल यस्तो छ दृश्य। यसरी दृश्यहरू देख्न सकिन्छ माथिसम्म। अब यो भर्याङ उक्लेर गइँदैछ। यसरी माथि बुद्ध स्थानमा आइसकेको छौँ, देख्न सकिन्छ। यसरी यस्तो देख्न सकिन्छ दृश्यमा। यस्तो देखिरहेको छु। अब स्वयं माथितिर लाग्दैछु। बुद्ध देखिरहनु भएको छ दृश्यमा। यो चाहिँ माथि उकालो चढ्दैछौँ हामी। र यस्तो छ। अब माथि देखिरहेको दृश्य छ। यो चाहिँ माथिसम्म गइरहेको छ। अब त्यही म जान लागिरहेको छु। यस्तो छ दृश्य, यस्तो देख्न सकिन्छ।
यस्तो छ दृश्य। माथि करिब पुग्न लागिसकेको छु। अब आधी आधी बाटो बाँकी छ। यस्तो देख्न सकिन्छ दृश्य।
आज चाहिँ बाह्रमा चाहिँ स्वयम्भू आएको छौँ। बा मुनिबाट आउँदै हुनुहुन्छ, मासतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यसरी अहिले रातिको दृश्य यस्तो देखिन सक्छ।
लगभग आधी जति छ। बाँदरहरूको पनि निकै समूहहरू बसिरहेको छ, देख्न सकिन्छ। बाँदर पनि यहाँको चाहिँ अलि खतरै छ। त्यहाँ यो क्यामेरा स्यामेरा खोसेर दौडिनु पनि सक्छ, त्यही भएर होसियार हुनु छ। साँझ साँझ परेको छ, माथि निकै भिड बढिरहेको देख्न सकिन्छ। यस्तो छ दृश्य। यसरी दृश्य। फुलचोकी डाँडो देखिरहेको छ, तर काठमाडौँ पनि देखिरहेको छ।
अहिले चाहिँ यत्रो यत्रो उकालो चल्यो।
नहल्नु, उसलाई डिस्टर्ब गऱ्यो।
बा डराइसक्नुभयो बाँदरदेखि। बाँदरले अलिक खोज्दै हुनुहुन्छ बा चाहिँ माथि।
माथि भगवानको शरणमा आइसकेका छौँ भने अब चाहिँ यस्तो देखिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ ठुलो विशाल वज्र र यस्तो छ। माथिसँग स्वयम्भूनाथको चाहिँ स्थिति यस्तो देख्न सकिन्छ। मान्छे पनि निकै चढ्नु भिडभाड देखिन्छ। आज यस्तो देख्न सकिन्छ स्वयम्भूनाथ मन्दिरमा। र यहाँबाट देखिने कि बाहिरको दृश्यहरू पनि म देखाउने छु। यस्तो छ मन्दिर परिसरभित्र, तपाईँहरूले देख्न सक्नुहुन्छ भगवानको यस्तो देख्न सकिन्छ। र भिडभाड पनि यतिको बढिरहेको छ, दृश्यमा देख्न सकिन्छ। म यतातिर भ्यू लिनको लागि गइरहेको छु। यो काठमाडौँको दृश्य हो। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा काठमाडौँ भ्याली यसरी देखिरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ। यो भ्यू चाहिँ अलिकति बेलुका भएको भएर अलिकति क्लाउडेड जस्तो देखिएको होला, तैपनि दृश्य यसरी देख्न सकिन्छ काठमाडौँको। स्वयम्भूबाट लिएको दृश्य यस्तो छ, देख्न सकिन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पर रहेको डाँडा चाहिँ फुलचोकी डाँडा हो भने त्यहाँबाट चाहिँ अब दृश्य यस्तो देखिरहेको छ। हनुमानजी यसरी बसिरहनु भएको छ चुपचाप, र यस्तो देख्न सकिन्छ दृश्य। यस्तो देखिरहेको छ दृश्य, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब माथि उक्लेर अलिकति पसिनाहरू आइरहेको छ भने अब म स्वयम्भू वरिपरि घुमेर देखाउने छु तपाईँहरूलाई जस्तोको तस्तै। जाउँ। आज चाहिँ यस्तो यस्तो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। असाध्यै मनमोहक दृश्य देखिरहेको छ। तल चाहिँ घरहरू, सहर बजार मजाले देखिरहेको छ।
देख्न सक्नुहुन्छ तपाईहरुले। यसरी मान्छेहरू फोटो सेसन पनि गरिरहेका छन् भने विभिन्न चाहिँ यो अहिले साँझ परेको भएर चाहिँ त्यति राम्रो भ्यू नआउला, तर यही हो दृश्य देखिहाल्नुभयो। अब म मन्दिरको वरिपरिको दृश्य देखाउनेछु। यस्तो छ आज सोनाम लोसार पशु के अरे स्वयम्भूमा चाहिँ बाँदरहरूको असाध्यै चाहिँ सङ्ख्या बढिरहेको रहेछ, जताततै देख्न सकिन्छ। यस्तो छ उनीहरूको, यस्तो छ देख्न सकिन्छ। यस्तो दृश्य जताततै उनीहरूको समूह देख्न सकिन्छ बाटोमा जताततै। यसरी देख्न सकिन्छ आफ्नो परिवारहरूसँग बसिरहेको दृश्यमा। यस्तो देख्न सकिन्छ दृश्यमा। एकै फेरि कराएपछि चाहिँ यिनीहरूको एकदम लडाइँ झगडा परिरहेको जस्तो दृश्य देख्न सकिन्छ। एउटा ढेँडो छिरे जस्तो छ, त्यसको लागि चाहिँ र यस्तो दृश्यहरू असाध्यै डरलाग्दो दृश्य पनि देखे बाँदरहरूको यस्तो दृश्य छ। यस्तो नाथको जैसी दृश्य यस्तो देखिन सकिन्छ तपाईहरुले। ल यस्तो छ, विभिन्न पर्यटकहरू घुम्न आइरहेको दृश्यहरू देख्न सकिन्छ यहाँ। दृश्य चाहिँ यस्तो छ, बत्ती बालिरहेका र विभिन्न आउने जाने मान्छेहरू देख्न सकिन्छ। यस्तो बाँदरहरूको भिड देख्न सकिन्छ, एकदम हाहुल्ला गरेर चाहिँ लडाइँ गरिरहेका छन् भने यस्तो देख्न सकिन्छ। माथि दृश्य माथि सबै लागिरहेका छन् भने तल पनि केही चाहिँ कराइरहेका छन्, तल बसेर माथिको दृश्य हेरिरहेका छन्। म यही दृश्य डेन्जर त छ तैपनि देखाउँदैछु। यस्तो देख्न सकिन्छ दृश्य। आज चाहिँ बाँदरहरूको झगडा परिरहेको रहेछ, यस्तो दृश्य देख्न सकिन्छ। यहाँ के भइरहेको छ, हलचल भइरहेको छ, एकदम देख्न सकिन्छ। हो, सबैजना पोजिसनमा बसिरहेका छन् भने यस्तो देखिन्छ। यो एउटा चाहिँ अर्कै किसिमको चाहिँ आइरहेको रहेछ, त्यो भएर चाहिँ देखाउँदैछु म है। सबैजना हेरिरहेका छन् त्यसैलाई। हो, यस्तो देख्न सकिन्छ दृश्यमा। उनीहरूको आज एउटा अचम्मको यहाँ दिदीले लखाड्दै गर्दाखेरि पनि उनीहरू आफ्नो चाहिँ यस्तो दृश्यमा देखिरहेका छन्, देख्न सकिन्छ है। गइसकेको छ, माथि पनि चढिरहेको छ। फेरि ऊ आएको छ। म यही बाँदरको चाहिँ दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ दृश्यमा, माथिसम्म देख्न सकिन्छ है। देख्न सकिन्छ दृश्यमा टुप्पोदेखि लिएर सबैजनाहरू एकदम ऊ भइरहेका छन् है। मैले देखाइहालेँ तपाईँहरूलाई, दृश्य यस्तो छ तलको। अर्को समूह र अर्को समूह बिचको झडप भएको जस्तो छ दृश्य। मेरो लागि त यो अचम्मकै हो, यस्तो दृश्यहरू कैद गर्न पाइरहेको थिएन, आज पाइयो। अहिले चाहिँ शान्त भएर चाहिँ सबैजना मन्दिरको माथि माथि गइरहेको छ, दृश्य देख्न सकिन्छ, जुम गरेर हेर्न सकिन्छ। यस्तो छ।
यस्तो दृश्य देखिरहेको छ। त्यहाँ एउटा ठुलो बाँदर रहेछ, त्यो बाँदर चाहिँ यो छेउमा बसिरहेको छ। ऊ चाहिँ अलिकति यहाँको दादागिरी जस्तो देख्न सकियो है। सायद अब साँझ पनि पर्दैछ, यो बास बस्नुपर्ने समय भएको भएर पनि यिनीहरूको झडप भए जस्तो देखिन्छ। अब चाहिँ म उतातिर गइरहेको छु, दृश्यमा देख्न सकिन्छ, तपाईँहरूलाई देखाउँदैछु। र यस्तो छ स्वयम्भूनाथको दृश्य। र यस्तो दृश्य देखियो। दृश्य देखिएको मेरो विचारमा बासै बस्नुको लागि यिनीहरूको झगडा भएको जस्तो देखियो। अहिले रात परिसकेको छ र बस्ने ठाउँको लागि चाहिँ यिनीहरूको लडाइँ भएको जस्तो देखिरहेको छ। त्यही हुनुपर्छ, जुन बासको लागि चाहिँ यिनीहरू झगडा परिरहेको जस्तो देख्न सकिन्छ। र आज स्वयम्भूनाथ घुमियो। दिन हामी आइरहेको बाटो चाहिँ यो ओह्रालो देख्न सकिन्छ, यस्तो दृश्य। यसरी देख्न सकिन्छ, ऊ शान्त भएर आफ्नो बास खोजिरहेको छ, यस्तो देख्न सकिन्छ। र यस्तो छ, उसले आफ्नो बास र माथि मन्दिरमा झगडा गरिरहेको दृश्यहरू कराएको आवाज सुनेर आफूलाई उ गरिरहेको छ, यस्तो देख्न सकिन्छ। र यस्तो छ, बासै बस्नको लागि चाहिँ झगडा गरिरहेको रहेछ, यस्तो देख्न सकिन्छ दृश्य। भगवानको मूर्ति देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ, यस्तो छ मूर्ति। र यो बज्रको बिचबाट लिएको मूर्ति हो। स्वयम्भूनाथ माथिबाट लिएको यो रातिको दृश्य, बत्ती बाले बसेको काठमाडौँ सहरको दृश्य यसरी देख्न सकिन्छ। पुरा काठमाडौँ सहर चाहिँ यहाँ स्वयम्भू माथिबाट लिएको यो दृश्यमा देख्न सक्नुहुन्छ। झिलिमिली काठमाडौँ सहर, अझ पनि त्यति साह्रो झिलिमिली त भइरहेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। दृश्यमा एकदम राम्रो रातिको दृश्य आइरहेको छ, सबै देख्न सक्नुहुन्छ यहाँबाट।